जय मसीह सबैलाई। कुनै हप्ता अघि हाम्रो पाहुनाहरू आएको थियो विदेशको, अनि मैले तपाईँहरूलाई आशिष भरेको छु। त्यो बेलामा दिएको कि उहाँहरूको गवाई थुप्रै सुनेको त्यो हप्तामा लगभग 10वटा गवाईभन्दा बढी सुन्यो मैले है उहाँहरूको विदेशीको। अनि मलाई विशेष गरेर के देख्यो भने उहाँहरूको लगभग सबैजनाले एकजना बाहेक होला सायद फुटेको परिवारबाट आएको कि यो आमा बुवा छुटेको कि चाहिँ आमा बुवा समस्या भएको हुन्छ है। अनि त्यस्तो परिवारबाट आएको बाबु नभन्नु है, मलाई गाह्रो हुन्छ है सम्झाउनु। अनि त्यस्तो परिवारबाट आएको हो। अनि सबैले आफ्नै छोत बताउँदै थियो उहाँको गवाईमा, विशेष गरेर त्यसको छोत है, आमा बुवाको कारणले उहाँहरूको जीवनको छोत मैले देखेको। अनि यो डिप्रेसनको विषयमा है, डिप्रेसनमा नै नेपालीमा डिप्रेसन नै भन्छन्, दिमाग खराब भनौँ न, अब के हो त, टेन्सन भनौँ है। तर यहाँ धेरै देख्दैन यो डिप्रेसन भनेको कुरा नेपालमा, कुनै कुनै मान्छेको हुन्छन् तर वास्तविक हुन्न। फ्रान्समा विशेष गरेर त्यो देशमा एकदमै समस्या हुन्छ यो डिप्रेसनको। लगभग यो 10 जनाको गवाईमा लगभग 7-8 जनाले चाहिँ डिप्रेसन पहिले थियो, अझै चाहिँ त्यो डिप्रेसनसँगै समस्या भएको हुन्छ। यत्रो समस्या हुन्छ, औषधि खान्छन्, डक्टरमा जान्छन् है। अनि यो अमेरिकामा पनि धेरै देख्छन्। अनि यो परिवारको कारणले पनि पक्का पनि हुन्छ यस्तो कुराहरू। त्यसकारण यो आजको दिनमा म खासै यो के अरे वरदानको विषयमा बताउँदै गरेको थियो, तर यहाँ बिचमा ट्याक्क चाहिँ विवाहको बारेमा हामी हेर्दैछौँ है। विवाह भने कतिको महत्त्वपूर्ण हुन्छ अनि त्यसको विषयमा हामी हेर्नेछौँ। अहिलेको संस्कृतिमा, यो सबै देशको संस्कृतिमा लगभग श्रीमान श्रीमती हुने भने ठुलो कुरा जस्तै लाग्दैन कसैलाई। जस राम्रो त होला, तर चाहिँ म राम्रो श्रीमान हुन्छु भन्ने मान्छे कम छन्, म राम्रो श्रीमती हुन्छु भन्ने मान्छे कम छन्, म राम्रो आमा राम्रो बुवा भन्ने मान्छे कम हुन्छ। म चाहिँ डाक्टर हुन्छु, म चाहिँ शिक्षक हुन्छु, म चाहिँ उस्तो गर्छु उस्तो गर्छु भन्ने मात्रै। अनि हाम्रो यो प्रत्येक देशमा संस्कृति त्यसलाई भ्याल्यु दिन्छ। तर यो परिवारलाई को कुरालाई श्रीमान मात्रै हुने, श्रीमती मात्रै हुने, आमा मात्रै हुने मात्रै मात्रै बोल्छन्, तर मात्रै होइन नि त। त्यो एकदमै महत्त्वपूर्ण। यो चाहिँ परमेश्वरले एकदमै माथि बनाएको यो कुरा, यो जुन जिम्मेवारी हुन्छ नि, त्यो चाहिँ हाम्रो डाक्टर हुने भन्दा त्यो माथि हुनुपर्नेछ है। मलाई याद छैन अहिले को हो भने मलाई याद छैन, तर हामीले मान्छे भेटेको थियौँ, श्रीमान श्रीमती डाक्टर हुन्थ्यो विदेशमा, उहाँले चाहिँ डाक्टरको काम छोडेर म मेरो नानी हेरिदिन्छु भन्नुभएको है। यो चाहिँ एकदमै राम्रो कुरा हो। उहाँले बुझ्नुभयो महत्त्वपूर्ण चाहिँ डाक्टर हुने होइन, पैसा कमाउने होइन, तर आमा हुने, श्रीमती हुने, श्रीमान हुने, यसको भ्याल्यु तल हुँदै जान्छ है। अनि यसको भ्याल्यु तल हुँदै मात्रै होइन कि यो परिवारलाई आक्रमण गर्दैछन् अहिले नेपालमा नहोला, तर तपाईँको युएन, युनाइटेड नेसन्सले पनि आक्रमण गर्छ। त्यतिसम्म चाहिँ विरोध बन्छन् परिवारको। अहिले हाम्रो देशमा यहाँ होइन, तर आमा बुवा बोल्ने मिल्दैन है। मेरो बुवा मेरो आमा पनि नानीहरू स्कुलमा चाहिँ नबोल भन्छन्। अनि अहिले के युएनले के भन्छन्, कतिजनाको मुख भयो, कर्मचारीहरू मुखबाट के निस्क्यो भने यो बच्चा चाहिँ यो परिवारको होइन, यो चाहिँ सरकारको बच्चा भन्छन्। एकदमै यो जगलाई चाहिँ भत्काउने खोज्दैछन् अहिले यो संसारले। यो जगलाई हामीले भत्काउने दिने हुन्न, यो जग हामीले बुझ्नु पर्यो, जग नै हो, यो एकदमै महत्त्वपूर्ण हो। अनि हाम्रो जीवनमा यति हो कि हामी त्यो राम्रो गर्छौँ भने हामी धेरै ठुलो काम गर्छौँ, डाक्टर नभए पनि। यस्तो उदाहरणको निम्ति गाडीलाई चम्काउने भन्दा गाडीको टायर पाउने चाहिँ ठिक हुन्छ होइन दाजु, होइन र? तपाईँको गाडी राम्रो दिएको होस् भनेको महत्त्वपूर्ण चाहिँ टायर चाहिँ राम्रो होस् भने होइन। टायर खत्तम भयो, पङ्चर भएर भने गाडी चम्केको भने के काम छ र? काम छैन नि त, उल्टो सोच हुन्छ नि त है।
यो संसारले त्यसरी उल्टो सोच्छ कि न अभिषेक त नभएको कुरालाई ठुलो बनाउने अनि एकदमै महत्त्वपूर्ण कुरालाई चाहिँ सानो बनाउने, उल्टो हुन्छ है। हामी चाहिँ त्यस्तो नसोचौँ है। खाना महत्त्वपूर्ण हो कि ताल महत्त्वपूर्ण हो? बलियो हुने महत्त्वपूर्ण छ कि स्वस्थ हुने राम्रो कुरा? तपाईँहरू धेरै भएको हुनुहुन्छ। अनि चाहिँ हामी ठुलो मान्छे बन्ने ठुलो कुरा हो कि हामी राम्रो आमा बुवा बन्ने ठुलो कुरा हुन्छ? राम्रो आमा बुवा बन्ने ठुलो कुरा हो। यो एकदमै परमेश्वरको वचनले महत्त्व दिन्छ। हामी पहिलो तिमोथी यो हेर्ने छैनौँ, तपाईँले लेख्न सक्नुहुन्छ। पहिलो तिमोथी 3:2-4 यहाँ लेखेको छ, अगुवाहरू कस्तो हुनु पर्यो भने परिवारलाई राम्रो जिम्मेवारी लिनुपर्छ अरे, नत्र चाहिँ अगुवा हुन सकिँदैन। त्यसकारण परमेश्वरको वचनमा पनि यो परमेश्वरको सेवा भने परिवारभन्दा माथि हुन्न, तर परिवारभन्दा कम छ। बरु पहिले चाहिँ राम्रो बुवा हुनु पर्यो अनि बल्ल चाहिँ सेवा गर्ने पाइन्छ त्यहाँ। त्यसकारण परमेश्वरको वचनले पनि यो श्रीमान हुने श्रीमती हुने चाहिँ एकदमै महत्त्वपूर्ण हो भनेको हामीलाई देखाउँछ। सुरुमा चाहिँ परमेश्वर हुनुहुन्छ, तपाईँ अनि उहाँको चाहिँ सम्बन्धको कुरा ठुलो हो, तर पछि त्यसको पछि श्रीमान श्रीमती हुन्छ। दोस्रो कुरा, जस्तो हाम्रो जग चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, तर त्यसको ट्याक्क माथि चाहिँ बसाउने इँटाहरू ब्लकहरू चाहिँ परिवार हुन्, श्रीमान श्रीमती हुन्, त्यसको माथि बस्ने। अनि पछि चाहिँ छोराछोरी आउँछन्, अनि पछि चाहिँ नै छिमेकीहरू वरिपरिको मानिसहरू हुन्छन्। त्यसरी चाहिँ भ्याल्यु हामी दिनु पर्यो। त्यसको उल्टो हिँड्ने थाल्यो भने ब्लक तल चाहिँ माथि चाहिँ जग हाल्ने है, उल्टो काम गर्यो भने भत्किन्छ। परमेश्वर अगाडि हुनु पर्यो, श्रीमान श्रीमती। दोस्रो कुरामा फेरि नानीहरू हुनु पर्यो, बल्ल चाहिँ छिमेकीहरू यताउताको मान्छेलाई अनि परमेश्वरको सेवालाई। यसरी बाइबलले हामीलाई सिकाउँछ। परमेश्वरले विवाहको बारेमा के भन्नुहुन्छ, हामीले विशेष गरेर हामीले मालाकीको पुस्तक हेर्नेछौँ। मालाकीको पुस्तकमा हामीले हेर्नेछौँ, मालाकी 2 अध्यायको 13 अनि 14 पदलाई मात्रै पढिदिनु अहिले।
को कुरा गर्दछौ। तिमीहरू परमप्रभुको वेदीलाई आँसुले भिजाउँदछौ, तिमीहरू रुँदछौ र विलाप गर्दछौ, किनभने उहाँले तिमीहरूका हातको भेटीलाई कहिल्यै ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहणयोग्य हुन्छ। तिमीहरू सोच्छौ किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी स्वास्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ। यद्यपि तिनी तिम्री जीवन साथी र वैवाहिक करारमा बाँधिएकी स्वास्नी हो। यति त 15 पनि।
हुन्छ। परमेश्वरले इजरायलीहरूको बलिदानहरू, इजरायलीहरूको प्रार्थना सुन्थेन, कारण चाहिँ उहाँ साक्षी हुनुहुन्थ्यो। कसको बिचमा? श्रीमान श्रीमतीको बिचको साक्षी येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्थ्यो। अनि उहाँहरूको बिचमा चाहिँ मिले थिएन। जस्तो करार बाँधेको थियो श्रीमान श्रीमतीको, त्यो चाहिँ तुल्याएको, त्यो चाहिँ गरेनन् है। त्यहाँको व्यभिचारको कुरा आयो, त्यहाँ चाहिँ नराम्रो कुरा आयो, अनि परमेश्वर खुसी हुनुहुन्थेन। अनि त्यसकारण प्रार्थना पनि मन परेन, अनि त्यसकारणले यो बलिदानलाई पनि चाहिँ ग्रहण गरेन परमेश्वरले। अनि उहाँहरूले गनगन गर्थ्यो। अनि परमेश्वरले भन्नुभयो, यही कारणले हो तपाईँहरूको बिचमा ठिक छैन। अनि परमेश्वरले विवाहलाई के भन्छन् अरे, विवाह भनेको करार हो, करार भने एकाअर्कालाई प्रतिज्ञा भन्ने। अनि प्रतिज्ञा भनेर, यो प्रतिज्ञा भनेको के हो भने म त तिमीलाई कहिले त्याग्ने छैन, जहिले पनि सँगै रहनेछु, जहिले पनि माया गर्नेछु। विवाहमा जानुहुन्छ त्यो शब्द सुनिन्छ, यो भनेको विवाह हो, करार हो दुईजनाको व्यक्तिको बिचमा, तर त्यहाँ कसको उपस्थितिमा हुन्छ? परमेश्वर साक्षी हुनुहुन्छ है। पुरा जसो यो बहिनीको पनि साक्षी हुन्छ, भाइको पनि साक्षी हुन्छ, तर यहाँ परमेश्वर नै बसेछु अरे, म पनि यहाँ छु है। अनि समस्या के छ भने यताको बहिनी चाहिँ हामीसँग जहिले पनि घुम्नुहुन्न, तर परमेश्वर जहिले पनि घुम्नुहुन्छ हेर्नु है। अनि देख्नुहुन्छ हामी चाहिँ ठिक गऱ्यौँ गरेनौँ, हाम्रो आफ्नै श्रीमतीलाई घुमाएछ कि घुमाएछैनौँ भन्ने कुराहरू है परमेश्वरले थाहा हुन्छ त्यो कुरा। अनि परमेश्वरले म साँच्चीको ठाउँमा चाहिँ बसेको हो। यहाँ चाहिँ तपाईँको जीवनको साथी लेखेको छ, हाम्रो अङ्ग्रेजीमा पार्टनर लेखेको छ, श्रीमतीलाई पार्टनर। यो शब्द मैले यो अर्थ के हो भने हेरेको म बाइबलमा कुनै ठाउँमा अरू ठाउँमा लेखेको छैन यो शब्द, यो मात्रै हो, यो पद मात्रै एक ठाउँमा जीवनको साथी मात्रै भेट्नु पाउनुहुन्छ बाइबलमा। भने एकजना मात्रै हुन सकिन्छ, दुईजना हुँदैन। अर्को ठाउँमा पनि त्यसको नाम कुनै मान्छेलाई दिएको छैन, श्रीमती भनेको श्रीमती हो, अनि त्योभन्दा अरू हुने छैन। त्यसकारण जीवनको साथी कुनै चाहिँ दुईटा तिनटा हुने छैन भनेको यहाँ स्पष्ट तरिकाले बताउँछ। यो करार भनेको हामीले फुटाउन सकिँदैन है, किनभने मैले भनेको यो जग प्रभु येशू ख्रीष्ट अनि ब्लक चाहिँ परिवार घर बनाउने। अब यो ब्लक चाहिँ 2-3 वर्षपछि कमजोर हुन्छ भने हालिदिनुहुन्छ त्यहाँ तपाईँको घरमा है, हाल्नुहुन्न नि त। बलियो होस् भने सधैँको निम्ति 20 वर्ष 30 वर्ष 100 वर्षसम्म बसोस् भनेर है तपाईँको इच्छा। अब त्यो ब्लकले बोल्छ म 2 वर्षसम्म यहीँ बस्छु, पछि म निस्किन्छु भन्ने त राख्नुहुन्छ र त्यो ब्लकलाई बोल्ने पायो भने राखिँदैन नि। यो महत्त्वपूर्ण हो। अनि परमेश्वरले परिवारको माथि जग बनाएर यो संसारलाई बनाउनु भयो। यो परिवारको सम्बन्ध श्रीमान श्रीमतीको चाहिँ बलियो होस्, कहिले नफुटोस् भनेको उहाँको यो विवाहको कुरा चाहिँ बनाउनु भयो। त्यसकारणले फुटाउनै नसक्ने कुरा हुन्छ, एकदमै अङ्ग्रेजीमा स्टेबल, कहिले पनि नभाग्ने कुरा हुन्छ, जहिले पनि सँगै रहनु पर्ने कुरा हुन्छ। हाम्रो काम फरक हुन सकिन्छ, हाम्रो स्कुलमा फरक हुन सक्छ, हामी फरक देशमा बस्न सक्छौँ, तर फरक श्रीमती चाहिँ पाइँदैन है। किनभने त्यो भनेको के हुन्छ, संसारलाई बिगार्ने कुरा हुन्छ। हेर्नुहोस् है, अर्को श्रीमान पाउने भने संसारलाई बिगार्ने कुरा हुन्छ त्यो, किनभने यो चाहिँ एकदमै महत्त्वपूर्ण जग हो। रङ फरक लगाउन सक्छौँ हामी घरमा, तर चाहिँ इँटालाई फुटाएर हामी हटाउँदैनौँ कहिले पनि। त्यो चाहिँ जहिले पनि रहन्छ त्यहाँ। अनि रहँदैन भने हामीलाई के फाइदा छैन, रहनै पर्ने हो। विवाह भनेको के हुन्छ? करार हो, करार, महसुस होइन है। यो त महसुस मात्रै होइन, यो त करार नै, यो एकदमै महत्त्वपूर्ण छ है। तपाईँले प्रभु येशू ख्रीष्टको उदाहरण हेर्न सक्नुहुन्छ है। उहाँले इजरायललाई मन पर्यो। तपाईँलाई आजसम्म लाग्छ कि लाग्दैन? इजिकलको पुस्तक 16, यो सुरुमा पढ्ने मन लाग्यो, मैले पढ्ने मन लाग्दैन किनभने यसमा कस्तो कस्तो कुरा छ है। तपाईँ आफै पढ्नुहोस् घरमा इजिकलको पुस्तक 16मा। तर इजिकलको पुस्तक 16मा परमेश्वर बोल्दै हुनुहुन्छ कसरी इजरायललाई बेताइदिनु भयो, श्रीमान श्रीमती जस्तै हेर्नु है, अचम्मको कुरा। अनि इजरायललाई बेताइदिनु भयो अनि प्रेम गर्यो गरे यस परमेश्वरले, मैले तिमीलाई प्रेम गर्यो अनि म पर्खिराखेको तिमी कहिले ठुलो हुनेछ, अनि ठुलो भइसकेर म तिमीलाई चाहिँ राम्रो कपडा लगाइदियो, सुन्दर बनायो, सुन किन्यो, ब्रेसलेट लगाइदियो, साडी लगाइदियो। त्यहाँ चाहिँ एकदमै धेरै कुरा लेखेको छ है। कति वास्ता गरेछु तिमीलाई, एकदमै सुन्दरी बनाएछु गरे परमेश्वरले। कसलाई अरे? इजरायललाई, इजरायल व्यक्तिहरू अनि वास्ता गरेछु भन्नुहुन्छ। अनि तिमीलाई वास्ता गरेर सुन्दरी बनाइदिनु भयो। अनि सुन्दरी भएर इजरायल चाहिँ अर्को केटाहरूसँग हिँड्यो। तपाईँले आफै पढ्नुहोस् बेलुका।
अर्को केटाहरूसँग हिँड्यो, एकजनासँग मात्रै होइन, दुईजना, तिनजना, चारजना, यहाँ नाम तोकेर फलानासँग गइस, सुन्नारी भएर मलाई बिर्सिनु भयो। त्यो भने रहर लाग्दो कुरा हो र परमेश्वर खुसी भएर बोल्नुभयो त्यो कुरा? चोट लागेन नि त। महसुस कस्तो भयो परमेश्वरलाई? एकदमै रिस, परमेश्वरको रिस एकदमै मान्नुभयो है। म तिमीलाई चिक पार्छु त्यस्तो खालको रिस भयो उहाँसँग, किनभने उहाँको आफ्नै दुलही हुनु, आफ्नै श्रीमती इजरायल चाहिँ भाग्नुभयो, अर्कोसँग गयो, सुन्दरी बनाएर चाहिँ त्याग्यो परमेश्वरलाई। अनि एकदमै दुःख लाग्यो परमेश्वरले। तर इजिकलको पुस्तक 16:59 60 पदमा परमेश्वरले भन्नुभयो, तपाईँले जे गर्नुभयो गर्नुभयो, तर म चाहिँ तिमीलाई त्याग्ने छैन, म मेरो करारलाई सम्झिनेछु। आमेन। यो भनेको प्रेम हो, यो भनेको विवाह हो। करार बाँध्ने हो भने आफ्नै बोलेको कुरालाई चाहिँ नत्याग्ने भनेको। जस्तो महसुस, रिसको महसुस हुन्छ, दुःखको महसुस हुनसक्छ, चोट हुनसक्छ, परमेश्वरको चोट थियो, तर परमेश्वरले भन्नुभयो तर चाहिँ मेरो महसुसले होइन, मेरो करारले चाहिँ म तिमीहरूसँग हिँड्नेछु भन्नुभएको छ। विवाह भनेको त्यो हुन्छ, विवाह भनेको करार हो। यो त ऊ मात्रै हुँदैन, यो त महसुस मात्रै हुन्न। अनि बाइबलमा हामी यो धेरै उदाहरण भेटिन्छ। भर्खर परमेश्वरले इजरायललाई छुटकारा दिनुभयो मिश्र देशबाट, अनि उहाँले उजाड स्थानमा ल्याउनु भयो, समुद्रलाई चाहिँ दुई भाग बनाइदिनु भयो, एकदमै अचम्म प्रकारको काम गर्यो, ढुङ्गाबाट पानी निकालिदिनु भयो खुवाउनलाई। अनि उहाँ चाहिँ मोसालाई बोलाउनु भयो, धारामा 40 दिनसम्म माथि बस्नुभयो त्यो 10वटा आज्ञा दिनलाई। अनि इजरायलले के गर्यो? आफ्नै सुन निकालिदियो कानबाट, औँठीबाट, अनि के बनाउनु भयो? मूर्ति बनाइदिनु भयो। तुरुन्तै परमेश्वरलाई छोडिदिनु भयो, अनि मूर्ति बनाएर ए स्तुति प्रशंसा त्यहाँ पूजा सुजा गर्ने सुरु भयो। परमेश्वरलाई बेसरी रिस उठ्नु भयो हेर्नु है। प्रस्थान 32:12-11 पदमा तपाईँले पढ्नु पर्दैन, त्यहाँ परमेश्वरले भन्नुभयो मोसालाई, यिनी मान्छे हेर म त सबै मारिदिन्छु भन्नुभयो परमेश्वरले। अनि तपाईँको सन्तानद्वारा म ठुलो जात बनाउँछु भन्नुभयो मोसालाई। अनि मोसाले ल ठिक पारिदिनुहोस् भन्नुभयो। मोसाले भन्नुभयो त्यस्तो नगर्नु हजुर, जाँच्नुभयो मोसालाई है वास्तविक रूपमा। अनि परमेश्वरले मारिदिनु भएन उहाँहरूलाई, रिस त उठ्यो नि बेसकै, तर आफ्नै करारलाई चाहिँ सम्झ्यो अब्राहमसँग, इजरायलसँग। पछि गन्तीको पुस्तक 11:1-2 पढ्नुभयो भने गनगन गर्छन् फेरि एकदमै परमेश्वरको विरोधमा गनगन। परमेश्वरले खाना दिनुभयो, छुटकारा दिनुभयो, एकदमै अचम्म प्रकारको जाति बनाइदिनु भयो, तर उहाँले गनगन मात्रै गर्यो। हामी मिश्रमा फर्किने हुन्थ्यो भन्थ्यो है, मिश्रतिर मात्रै फर्किने खोज्ने। अनि परमेश्वर रिस उठ्नुभयो, आगो पताइदिनु भयो अरे, अनि मान्छे मर्दै थियो, तर पछि परमेश्वरले आफ्नै के सम्झिनु भयो? आफ्नै करार सम्झिनु भयो, अनि सबैलाई मारिदिनु भएन। अनि पछि यिर्मियाको पुस्तक 32 मा 29 पदमा पनि हामी देखिन्छौँ कि यो इजरायलीहरू मन्दिरको ठाउँमा जहाँ परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्ने छ, त्यो बाल बनेको मूर्ति पूजा गर्दै थियो, जहाँ चाहिँ यो बाल बनेको मूर्ति पूजा गर्नलाई आफ्नै छोराछोरी चाहिँ जलाउँथ्यो नि त्यहाँ हेर्नुहोस्। अनि परमेश्वर रिस उठ्दैन, तर परमेश्वरले रिस त उठ्नुभयो, तर उहाँले आफ्नै करारलाई चाहिँ सम्झिनु भएको थियो है। सजाव दिनलाई मात्रै चाल्दिनहरूले अरू विदेशीहरू ल्याएर त्यहाँ चाहिँ लडाइँ परेको, तर चाहिँ आफ्नै करार कहिले पनि बिर्स्नु भएन परमेश्वरले। अनि इजरायल 40 वर्षसम्म उजाड स्थानमा घुम्नु पर्यो, तर पनि परमेश्वरले उहाँहरूलाई त्याग्नु भएन, किनभने यो भनेको विवाहको चिन्ह हो है। परमेश्वर मानिस जस्तै होइन अरे। तपाईँले गन्तीको पुस्तक 23 अध्यायमा 19 पदलाई पढिदिनुहोस्।
परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नु भएपछि के त्यो पुरा गर्नुहुन्न र? आमेन।
आमेन। परमेश्वर चाहिँ बदल्दैन अरे है। राम्रो देखेर ल आहा भनेर प्रतिज्ञा बोल्ने, अनि 4-5 वर्षपछि चाउरी परेर चाहिँ अर्कोतिर लाग्ने परमेश्वर हुनुहुन्न, किनभने उहाँ करार बाँध्नुहुन्छ अनि त्यो कहिले चाहिँ झुट बोल्दैन, जहिले पनि चाहिँ रहनेछ, जहिले पनि उहाँ विश्वास योग्य हुनुहुन्छ। आमेन। विवाह भनेको त्यो हुन्छ। विवाह भनेको चाहिँ करार बाँध्ने हो। विवाह भनेको चाहिँ जग जस्तै हुने, कहिले पनि यताउता चाहिँ हुनु पर्दैन। यताउता गयो भने यो संसारलाई असर पर्छ, हेर्नुहोस् है। किनभने यो विवाहको माथि चाहिँ परमेश्वरले संसारलाई बनाउनेछ, यो समाजलाई बनाउनेछ, देशलाई बनाउनेछ। वास्तविक त्यो जग चाहिँ नेताहरू होइन, परिवार हो। परिवार कमजोर छ भने देश नै कमजोर। हाम्रो फ्रेन्ड्सको साथीहरूले को जीवनमा बुझेको अनुसारले है, एकदमै त्यहाँ चाहिँ मान्छेको समस्या मात्रै छ, किनभने विवाह चाहिँ बलियो भएको छैन नि, त्यहाँ एकअर्कालाई त्याग्ने मात्रै काम गरेछ। विवाह भनेको के हुन्छ? दुईजना एक हुन्छन् गरे, दुईजना एक हुन्छन्। म बिहान छोरालाई यो बनाऊ भनेछु, अनि छोराले भन्नुभयो के को लागि भयो? वचनको लागि। ओहो, म त चर्च मन पर्छ त फेरि भन्छन्। यो भनेको के हो?
ब्लक।
लेगो ब्लक। हुन्छ, धन्यवाद। यो लेगो ब्लक, यो भनेको के हो?
गाडी।
यो ब्लक होइन र? किन गाडी भन्नुभयो? किनभने गाडी नै हो नि त। यसमा चाहिँ ब्लक त छ, तर ब्लक बन्छ नि यसलाई बोल्दैन, किनभने यसमा टाँसिसकेर भने ब्लकै चाहिँ हुन्न, अब यहाँ चाहिँ गाडी भइसक्यो है। अनि दुईटा चाहिँ एक, अब यहाँ दुईजना मात्रै छैन है, तर उदाहरण त बुझ्नुभयो नि, विवाह गरिसकेको ब्लक बोल्दैन, पछि कपाल भन्छन्, गाडी बोल्छन्, तर चाहिँ दुईजनाको नाम चाहिँ तोकेर अब बोल्ने हुन्न, अब एक भयो है।
परिवार।
अनि परिवार भन्ने हो है। तर जति तपाईँ सोच्नुहोस् म छुट्टै मेरो श्रीमती छुट्टै हो भनेर सोच्नुहुन्छ, यो वरिपरिको मान्छेले सोच्छन्, सबैले सोच्लान्, तर यो संसारिक कुरा हो। परमेश्वरको सोच त्यस्तै हुँदैन फेरि। परमेश्वरले भन्नुभयो विवाहमा दुईजना एक हुन्छ। अनि परमेश्वरले ब्लक बोल्दैन, स्टिभ बोल्दैन, तारा बोल्दैन, उहाँले गाडी बोल्नुहुन्छ। दुईजना परिवार बोल्छन्। जे म गर्छु हामीले गरेको हुन्छ, जे उहाँले गर्नुहुन्छ हामीले गरेको हुन्छ है। यो चाहिँ हाम्रो संसारको सोच होइन। फेरि हामी कमजोर छौँ त्यसमा, हामी त्यसमा सिक्नु पर्यो। फेरि स्वर्गमा त्यस्तै हुने छैन, फेरि छुट्टै हुनेछ फेरि, किनभने यो क्या मृत्युसम्म हामी एक हुन्छ। मृत्युपछि चाहिँ तारा तारा हुन्छ, स्टिभ स्टिभ छ फेरि। तर यहाँको निम्ति चाहिँ दुईजना एक हुन्छ। यो पलले बोल्नुहुन्छ, यो अचम्मको कुरा हो, यो अचम्मको कुरा नै हो। यो त्रिएक परमेश्वर जस्तै वास्तविक बुझ्न सक्दैनौँ, तर यो वास्तविक कुरा हुन्छ। एकछिन पज गर्नुहुन्छ भने यो काम गर्छ है। मैले सुपर ग्लु ल्याएको छु है। ल, दुईजना व्यक्ति भयो, राम्रोसँग पहाड हिमालको चित्र आउँछ। ल, यो दुईजना व्यक्ति हामी एकदमै कम सुपर ग्लुमा हाल्यौँ है। अनि दुईटालाई के हुन्छ? दुईटा एक हुन्छ। अब ल, अब यहाँलाई छोडिदिन्छु, यहाँ पछि हेरौँ है कस्तो हुन्छ यो पछि हुन्छ। मत्तीको पुस्तकमा 19 अध्यायको 3 देखि 6 पद तपाईँले पढिदिनुहोस्। मत्ती 19 3 देखि 6 पदलाई।
फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई जाँच गर्न भनी उहाँलाई सोधे, के कसैले कुनै कारणले स्वास्नीसँग विवाह विच्छेद गर्न उचित छ? तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बाबु र आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। आमेन।
अनि 6 पद है।
6 पद भने, ती अब दुई होइन तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एक साथ जोड्नुभएको छ, त्यसलाई कुनै मानिसले नछुट्याओस्।
विवाह कसले बनाएछ?
परमेश्वरले।
परमेश्वरले। कहाँ सृष्टिदेखि हो? के उहाँलाई थाहा छैन कस्तो कुरा हुन्छ भनेर? कसरी सृष्टि गरेको उहाँलाई थाहा छ नि त। दुईजना छुट्टै बनाएछु, पछि विवाह गरेर चाहिँ एक हुन्छन् गरे है। 6 पदमा लेखेको छ। त्यसकारण उनीहरू चाहिँ दुई होइनन् गरे, अब एक हो। त्यसकारण परमेश्वरले जोडेको कुरालाई चाहिँ कसैले फुटाउन नसकोस्। वास्तविक चाहिँ फुटाउनै सक्दैन। हामी अलग बस्न सकिन्छ, तर हामीले त्यो कुरा फुटाउन सक्दैन है, किनभने परमेश्वरले जोडेको कुरा हुन्छ यो। यो विवाह चाहिँ करार हो, तर विवाह चाहिँ कुन समयमा हुन्छ भने दुईजना एक कसरी हुन्छ भने करार बाँधेर होइन, फेरि यो शारीरिक सम्बन्ध पछि हुन्छ। करार नभए पनि दुईजना एक हुन सकिन्छ। अनि करार छैन भने समस्या हुन्छ, करार छैन भने बढी दुःख हुन्छ। तर हामीले यो पढ्नु पर्दैन। पहिलो कोरिन्थी 6:16 मा त्यहाँ लेखेको छ, तपाईँहरू बेसीहरूसँग जानुभयो भने तपाईँ बेसीसँग एक हुनुहुन्छ अरे। त्यसकारणले करार छैदैन हामीलाई एक हुनलाई। तर यो चाहिँ वास्तविक कुरा, राम्रोसँग बुझ्नुहोस् यो कुरा कि व्यभिचारको समयमा अर्कोसँग एक पर्नुभयो अनि त्यो तपाईँले छुटाउन सक्नुहुन्न। हेर्नुहोस्, तपाईँ त्यो केटी कहिले फेरि नभेट्नुहोस्, तर त्यो केटी तपाईँसँग जहिले पनि टाँसेको हुन्छ। हामी बुझौँ कि नबुझौँ, तर यो कुरा एकदमै वास्तविक कुरा हुन्छ, यो बाइबलले सिकाएको कुरा हुन्छ। यो पनि राम्रोसँग सुन्नुहोस् है, अरू पछि सुत्नु होला, राम्रोसँग सुन्नु है। एक भइसकेर पहिले मेरो जीवन ठिक थियो भने सोच्छौँ अहिले कतिजनाले, हे पहिले कति स्वतन्त्र भए थियो, मेरो श्रीमानको लागि चिया बनाउनु परेन, बिहान मजाले सुत्दै पाउँथ्यो भन्छ, के भन्छन् भन्छन् है। पहिले मलाई धेरै सजिलो थियो, मेरो नानी रातभरि कराउँथेन, पहिले मेरो जीवन यस्तो थियो, पहिले जीवन मेरो यस्तो छ। कतिजना चाहिँ अलग भएर त्यो जीवन खोज्दै हिँड्छ, त्यो पहिले जस्तो कहिले हुने छैन। हेर्नुहोस्, कहिले हुने छैन, किनभने दुईजना एक भएर भने एक भइसक्यो, पहिलेको हुन्न। ब्लक त्यसै फर्किँदैन। हेर्नुहोस्, तपाईँले सिमेन्टलाई मिसाएर गिटी त्यहाँ मिसाउनु भयो, सिमेन्ट मिसाउनु भयो, निस्किन्छ फेरि गिटी?
9।
अनि निस्किला नि त, धेरै दुःख गरेर त, तर पहिले जस्तै देखिँदैन। हेर्नु है, म त फुटाउनु सक्छु होला गिटीलाई, तर पहिले जस्तै राम्रो देखिन्छ?
9।
सिमेन्ट त जसरी पनि त्यसमा तासे हुन्छ कि म फुटाएर निकाल्नु पर्नेछ। चोट हुन्छ, दुःख हुने हुन्छ। हेर्नु है, हामी यो दुईजनातिर फर्कौँ है। दुईजना विवाह गर्यो, एक भयो गरे, परमेश्वरले बोल्यो भने साँच्चै हो नि, पहिले जस्तै भएर छुट्ने त छुटिहाल्यो, पहिले जस्तै जीवन कहिले पाउने छैन
होइन। Yes, amen.
है। अनि म फेरि भनौँ है, सरी नराम्रो लाग्छ होला, तर बेसीतिर गयो भने बेसीको टुक्रा चाहिँ तपाईँसँग बस्छ जसरी पनि, अनि तपाईँको टुक्रा उहाँसँगै बस्छ। त्यो छोट, त्यो एकको कुरा चाहिँ जहिले पनि बोक्ने हो, जहिले पनि एक हुनेछ। यो परमेश्वरको नियम हो, यो परमेश्वरले बोलेको कुरा हो। हुन्छ, योबाट जीवन हुन्छ, विवाहबाट जीवन हुन्छ। जबसम्म विवाह छैन जीवन हुन्न। यो फेरि शारीरिक सम्बन्ध कुरा हो, तर शारीरिक सम्बन्ध हुने बित्तिकै विवाह भयो परमेश्वरको दृष्टिमा है। अनि त्यसबाट मात्रै चाहिँ जीवन बन्छ यो ठाउँमा। हामी कुनै विवाह गर्थेनौँ भने यो जीवन मान्छे हुन्थेन, मर्थ्यौँ, अनि कुनै मान्छे हुन्थेन, रिठे हुन्थ्यो। परमेश्वरले त्यसरी बनाउनु भयो। जीवन केद्वारा आउँछ? परिवारबाट आउँछ, श्रीमान श्रीमतीबाट। अब त्योभन्दा महत्त्वपूर्ण कुरा के छ तपाईँले भन्नुहोस् त? नेता हुने ठुलो हो, नेतालाई जमाउनु पर्यो नि त, होइन र?
9।
अनि त्यो ठुलो होइन र? आमा हुने ठुलो नि त भयो, किनभने कुनै कुनै आमाले हाम्रो चाहिँ प्रधानमन्त्रीहरूलाई जमाइदिनु भयो, अनि त्यो आमा बुवा थिएन भने हुन्थेन त्यो। त्यसकारण यो जीवनको जग हो। परमेश्वरले यसद्वारा, यो श्रीमान श्रीमतीद्वारा म जीवन ल्याउनेछु, यहाँ वृद्धि गर्नेछु। त्यसै कारणले यो विवाह चाहिँ कहिले नछुट्ने बनाउँछु म, किनभने छुट्छ भने फेरि समस्या हुन्छ संसारमा, अनि संसारमा समस्या भयो, धेरै भयो, किनभने हामी छुट्ने खोज्छौँ। यो त जुदो त तपाईँले मलाकीको पुस्तक 2:15, विवाह हामी किन गर्छौँ? दुई ठाउँमा मैले भेटाएको बाइबलमा दुईटा कारण छ अरे। एक कारण चाहिँ यहाँ लेखेको छ मलाकी 2:15।
के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीसँगको विश्वास भङ्ग नगर।
किन यो त्यो गरे? किनभने परमेश्वरले के खोज्दैछ? यो नेपालीमा ईश्वरीय सन्तान, यो त गडली चिल्ड्रेन गरे, एकदमै पवित्र छोराछोरी उहाँले खोज्नुभयो, उहाँलाई महिमा गर्ने व्यक्तिहरू खोज्दैछन्।
सन्तान।
श्रीमान श्रीमती असल भयो भने कहिले छुट्दैन, परमेश्वरको महिमा गर्दै भने सन्तान पनि राम्रो हुनेछ अनि परमेश्वरको महिमा हुनेछ। यसको निम्ति हामी विवाह गर्छौँ। भोलि पर्सि संसारमा असल होस् भने हामी विवाह गरेर हामी बच्चा जन्माउँछौँ है। अनि यो भविष्यको निम्ति जीवन हामी ल्याउन सकिन्छौँ। हुन्छ, त्यसकारण हाम्रो घरको उदाहरण फेरि एकचोटि हामी बुझौँ न। तल चाहिँ जग भनेको येशू, यता मानौँ कि ब्लकलाई चाहिँ हामी परिवारलाई बनाउँ। अनि मानौँ चाहिँ अब उदाहरणको निम्ति यो परिवारको माथि चाहिँ के हुन्छ? परिवार हुन्छ। अब तपाईँको परिवारको माथि चाहिँ मेरो छोराछोरीको परिवार हुनेछन्, पछि नाति नातिको परिवार हुनेछन्, एक अर्कोको माथि चाहिँ जान्छ, होइन? अब म चाहिँ फुट्यो भने के हुन्छ? माथिलाई असर पर्छ पर्दैन? पर्छ नि त। म त्यहाँको अर्कोको जग भएछ के गर्नु? त्यसकारण यो घर सुन्दर बनाउनलाई, बलियो बनाउनलाई हाम्रो श्रीमान श्रीमतीको कुरा बलियाउनु पर्यो। त्यहाँ फुट्यो भने चाहिँ अर्कोलाई चाहिँ सबैलाई असर परिहाल्छ, त्यहाँभन्दा माथिको सम्म दुःख हुन्छ। त्यस कारणले बलियो हुनुपर्छ परिवार। जबसम्म परिवार बलियो छैन यो समाज पनि बलियो हुने छैन, देश पनि बलियो हुने छैन। यो चाहिँ यो त जग हो, परमेश्वरले दिएको एकदमै महत्त्वपूर्ण छ। म फेरि बोल्दैछु, काम महत्त्वपूर्ण होइन भने श्रीमान श्रीमती हुने महत्त्वपूर्ण छ। यो परमेश्वरको दृष्टिमा कामद्वारा चाहिँ जीवन जन्मिँदैन। परमेश्वरले त्यस्तो पनि बनाउनु सक्थ्यो होला हामीलाई, के के काम गरेर चाहिँ बच्चा जन्मिने खै खै जस्तो गर्न सक्नुहुन्थ्यो, तर होइन, त्यो महत्त्वपूर्ण होइन। त्यसकारण म ठुलो मान्छे हुन सक्छु मेरो जीवनमा, तर म असल बुवा होइन भने मेरो जीवनमा मात्रै म असल काम गर्न सक्छु। तर म ठुलो काम नगरौँ मानौँ, तर म राम्रो बुवा होस् अनि राम्रो श्रीमान होस्। हामी श्रीमान श्रीमती मिलेर तिनवटा छोराछोरी जन्माइदियो, तिनवटा छोराछोरी चाहिँ ठुलो मान्छे भयो भने एक्लै हुने भन्दा त्यो फाइदा हुन्छ हो कि होइन? तर चाहिँ त्यो नमान्नु, त्यो तिनजनाले पनि ठुलो काम नगरेको, तर उहाँहरू चाहिँ तिन तिनजना चाहिँ जन्माइदिनु भयो भने असल व्यक्तिहरू भने म चाहिँ मृत्यु भइसकेको हो, तर यो संसारमा चाहिँ त्यो जग चाहिँ बसिसकेको। आमेन।
आमेन।
त्यो राम्रो हुँदैछ, परमेश्वरको महिमा हुँदैछ, म भन्दा बढी त्यसरी काम हुन्छ नि त। है, यो मण्डलीको कुरा पनि हो। पास्टर आफैले राम्रो काम गर्न सक्नुहुन्छ, पास्टर एकदमै राम्रो पास्टर होस्, तर उहाँले अर्को पास्टर हुर्काउँदैन भने के काम भयो र? उहाँको मृत्यु बित्तिकै मण्डलीको मृत्यु हुन्छ। हेर्नुहोस् है, पास्टरको विशेष काम के छ भने आफ्नै मण्डली चाहिँ लगातार रूपमा चलोस् भने उहाँको मृत्यु पछि। त्यसकारण उहाँले चाहिँ अर्को मान्छेलाई हुर्काउनु पर्यो, अनि त्यो हुर्काएको मान्छेले अर्कोलाई हुर्काउनु पर्यो फेरि, अनि त्यसरी चाहिँ त्यो चल्नु पर्छ। त्यसरी चाहिँ यो संसारमा परमेश्वरको महिमा हुन्छ, यो संसारमा राम्रो हुनेछ भविष्यमा। त्यस्तै हुन्न भने आफै ठुलो मात्रै हुने खोज्ने, आफ्नै छोराछोरीको मतलब छैन, श्रीमान श्रीमतीको मतलब छैन भने त्यस्तै हुँदैन। फेरि अहिले राम्रो होला, भोलि चाहिँ फेरि गयो। हाम्रो बेलायतमा उदाहरण एकजनाले दिनुभयो, 30 वर्ष अघि ठुलो मण्डली बनाइदियो एकजना पास्टरले, मान्छे टन्न राखिदिनु भयो त्यहाँ, मान्छे आएको आएको एकदमै ठुलो सेवा भयो। अहिले 30 वर्षपछि त्यहाँ होटल भइसक्यो, मान्छे रक्सी खान्छन्। फाइदा भयो? के फाइदा भएछ? त्यो पास्टरले राम्रो बुझ्नु भएन। महत्त्व भनेको एकदमै राम्रो प्रचार गर्ने त त्यति महत्त्व छैन नि त। महत्त्व भनेको बच्चा जन्माउने राम्रो, अझै छलोस्, अझै राम्रो समाज, किनभने त्यहाँको समाज फेरि बिग्रिसक्यो उहाँको मृत्युपछि, हेर्नुहोस् है। त्यसकारण यो भनेको हाम्रो निम्ति महत्त्वपूर्ण छ। प्रस्थानको पुस्तक हामी पढ्दैन होला। 20 अध्यायको 5 देखि 6 पदले परमेश्वरले भन्नुभयो, असल व्यक्तिलाई मैले हजार के भन्छन् जेनेरेसनलाई पुस्तासम्म, 1000 पुस्तासम्म मैले आशिष दिनेछु, प्रेम गर्नेछु अरे। तर चाहिँ जसले नराम्रो गर्छ 4 पुस्तासम्म मैले त्यो पापलाई चाहिँ त्यसको सन्तानको माथि चाहिँ राखिदिन्छु भन्नुभएको छ है। माने बिग्रियो भने बिग्रियो, तर असल गर्यो भने धेरै राम्रो हुन्छ है। मेरो बाजेको विषयमा मैले बोल्ने मनपर्छ, हेर्नुहोस् है। ठुलो मान्छे हुनुहुन्थेन बाजे, किसान गर्ने फार्मर हो, किसान गर्ने मान्छे हुन्छ, साधारण मान्छे हुन्छ। वचन बोलेको कहिले सुनेको छैन मैले, अगाडि प्रार्थना गरेको कहिले सुनेको छैन मैले, तर चाहिँ मण्डलीको ढोकामा आधा घन्टा अघि चाहिँ आउने उहाँ नै हुनुहुन्छ मान्छेलाई जयमसी बोल्ने। जयमसी बोल्ने ठुलो काम होला होइन, तर जयमसी बोल्नु भएको है, परमेश्वरको माया त्यहाँ देखाउनु भयो। तर मेरो बाजेको 4जना छोराछोरी सबै मिसनरी भयो, अनि उहाँको नाति नातिनी सबै त होइन अहिले, तर धेरैजना चाहिँ क्रिस्चियन हो, अनि असल कतिजना सेवामै हुन्छन्। त्यो भनेको ठुलो कुरा हुन्छ है। बरु पास्टर हुने भन्दा त्यो चाहिँ धेरै धेरै देशमा पुग्यो उहाँको छोराछोरीहरू, धेरै ठाउँमा आशिष भयो है। त्यसको सोच हामीसँग आउनुपर्छ हुन्छ। हामी छुट्ने हुन्न। डिभोर्स भनेको अङ्ग्रेजीमा हामीले गर्ने हुन्न। मालाकी 2:16 हामी पढ्न पर्दैन, तर त्यहाँ तपाईँले पछि पढ्न सक्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, मैले डिभोर्सलाई घृणा गर्छु अरे परमेश्वरले। एकदमै मन पर्दैन मलाई। डिभोर्समा सबभन्दा ठुलो चोटलाई कसलाई हुन्छ? परमेश्वरलाई हुन्छ। धन्यवाद, मैले सोचेको थिइनँ परमेश्वरको विषयमा। हो, परमेश्वरलाई हो, तर मैले सोचेको चाहिँ सन्तानलाई, छोराछोरीलाई। बुवा आफ्नै तालमा गयो, आमा आफ्नै तालमा गयो, तर छोराछोरीको चोट चाहिँ ठुलो हुनेछ। हामीले देखेको बुझेको कुराहरूमा यो इँटालाई निकालिदिन्छु भने यो इँटा एक हुन सकिन्छ, तर वरिपरिले चोट पाइहाल्छ, एकदमै पाइन्छ। माथिले नपाउन, नजिक चाहिँ धेरै पाइन्छ। छोराछोरी बिगार्ने, अनि छोराछोरी बिग्रियो भने, डिप्रेसनमा गयो भने समाजमा राम्रो हुन सकिन्छ, भोलि पर्सि हुन सक्दैन। फ्रेन्च देश जस्तै 10 जनाको 9 जनाको समस्या हुन्छ, अनि सबैको समस्या बाहिरमा के राम्रो हुने, गाह्रो कुरा एकदमै। त्यसकारण हामी यो कुरा गर्ने हुन्न भनेको, किनभने हामी दुईजना एक भएर हामी फेरि दुई हुने खोज्ने होइन, समस्या ल्याउँछ। तर यसमा मैले बोल्न पर्ने कुरा है, उत्साहको निम्ति कतिजनाले डिभोर्स गर्यो भने पहिलो कोरिन्थी 7:13-14 हामी एकछिन हेर्नुपर्छ।
यदि कुनै स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ र त्यो उसित बस्न चाहन्न भने तिनले आफ्नो पतिलाई नत्यागोस्, किनकि विश्वास
त्यो हो 13-14 पदलाई।
किनकि अविश्वासी पति आफ्नी पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासिनी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ, नत्र त तिनीहरूका छोराछोरी अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्।
हुन्छ, छोराछोरी पवित्र छँदैछन् गरे कारण के छ? किनभने श्रीमती यो के अरे उदाहरणको अनुसार श्रीमती चाहिँ परमेश्वरको दास हुनुहुन्छ, श्रीमान त होइन। अनि मानव चाहिँ श्रीमानले त्याग्नुभयो त्यो श्रीमतीले अझै विश्वास अनि आशा गर्न सक्छ मेरो छोराछोरीलाई असर पर्ने छैन। आमेन है। हामी यसमा विश्वास पनि गर्नु पर्यो। हाम्रो कारणले पनि, एकजनाको कारणले पनि त्यस्तो संसारमै जुएको हो, छोराछोरीलाई आशिष हुनेछ, यो बाइबलले हामीलाई प्रतिज्ञा दिन्छ। तर पनि है यसको कारणले ल हामी जबरजस्तै छुट्ने पाइने भनेको कुरा पनि होइन। यो असल एकजना भएर हो जसले छुट्ने मन लागेको थिएन, त्यसको कारणले छोराछोरीको आशा हुन्छ। लास्टमा विवाह, दुईटा कारण चाहिँ विवाह गर्छौँ। पहिलो कारण चाहिँ के हो भने असल सन्तान होस् भने परमेश्वरको निम्ति। दोस्रो कारण चाहिँ हामीले यहाँ हेर्नेछौँ। दोस्रो कारण एफिसीको पुस्तक 5:29 देखि 32 मा पाइन्छ।
किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु।
हुन्छ, यो रहस्य कुरा हो गरे कि अन्तिममा विवाह कसको विषयमा हुन्छ अरे? ख्रीष्टको विषयमा। अनि ख्रीष्ट अनि मण्डलीको विषयको कुरा हुन्छ। हामी यो त अङ्ग्रेजीमा सिम्बल भन्छ, नेपालीमा के भन्छ सिम्बललाई?
प्रतीक, प्रतीक हो।
प्रतीक हो। धन्यवाद, प्रतीक है। तपाईँले चाहिँ यो चाहिँ मेरो देशको प्रतीक हो, सिम्बल है, यो झन्डाको। यो हामी ख्रीष्ट अनि मन्दिरको प्रतीक हो, श्रीमान श्रीमती है। प्रतीक भनेको पहिले चाहिँ यो भन्नु है, विवाहद्वारा जीवन ल्याउने हो संसारमा। हेर्नुहोस्, विवाहद्वारा मात्रै जीवन पाइन्छ, नत्र पाइँदैन, जस्तो यो सांसारिक जीवनको बारेमा है। तर आत्मिक जीवन कसरी पाइन्छ? ख्रीष्ट अनि मण्डलीद्वारा मात्रै पाइन्छ। मण्डली छैन भने जीवन हुँदैन, आत्मिक जीवन। ख्रीष्ट छैन भने फेरि आत्मिक जीवन हुँदैन। तर ख्रीष्ट जग नै हो, तर मण्डलीद्वारा काम गर्नुहुन्छ। त्यो जोडीद्वारा, कसको जोडीद्वारा? ख्रीष्ट अनि मण्डलीद्वारा आत्माको जीवन हुन्छ। आमेन।
आमेन।
यो एकदमै ठुलो कुरा है। परमेश्वरले त्यसरी बनाइदिनु भयो उहाँले। जीवन हामीद्वारा, श्रीमान श्रीमतीद्वारा पनि हुन्छ अनि मण्डलीद्वारा पनि हुन्छ। कारण चाहिँ हामी यो त के अरे प्रतीक हो, हामी यो त सिम्बल छौँ। सिम्बल भनेको एकदमै महत्त्वपूर्ण छ। वास्तविक रूपमा अधिकार चाहिँ सिम्बलद्वारा हुन्छ, नत्र अधिकार नै हुन्न। तपाईँले प्रधानमन्त्रीको अधिकार चाहिँ कहाँ देखिन्छ भने चापमा देखिन्छ कि सयमा देखिन्छ। उहाँ चाहिँ आफै चाहिँ ठाउँ ठाउँमा पुग्नुहुन्छ र पुग्दैन, उहाँको सयद्वारा चाहिँ अधिकार चल्दैछन्। त्यहाँ पुलहरू सुर्खेतमा किन बनेको? किनभने माथि कता कता काठमाडौँले चाप लगाएछन्। त्यो सिम्बलद्वारा चाहिँ आएको परमेश्वरको अधिकार यो संसारमा हामीद्वारा चाहिँ सिम्बलद्वारा चाहिँ आएको छ है। अनि हामी नक्कली छौँ भने के फाइदा हुन्छ र? फाइदा हुन्न है। 1000 रुपियाँको नोट भयो भने के काम भयो है इन्डियामा? त्यस्तो चाहिँ नक्कल चाहिँ सिम्बलको फाइदा हुन्न। यो पुलिसहरू यहाँ भएर आयो भने तपाईँलाई कस्तो लाग्यो? अहिले दुई तिनजना पुलिस चाहिँ अफिसरहरू लगाएर यहाँ ताराहरू छम्काएर चाहिँ दोकामा डकडक गर्यो भने तपाईँलाई कस्तो लाग्थ्यो? डर लाग्थ्यो नि है? ओहो अब सामान्य आएर जस्तै लाग्थ्यो होला। तर त्यो पुलिसहरू त्यो युनिफर्ममा नलगाएर यहाँ आउँथ्यो भने डर लाग्थ्यो र?
नहीं।
अधिकार नै छैन नि त। अधिकार केले दियो? कपडाले, सिम्बलले।
कपडा, ड्रेस।
यो अधिकारको सिम्बल श्रीमान श्रीमती चाहिँ परमेश्वरको सिम्बल हो कि उहाँको प्रेमको सिम्बल? यो एकदमै महत्त्व, यो एकदमै ठुलो कुरा। यो साधारण रूपमा यो कर्मचारीहरू अफिसमा चाप लगाउँदै बस्छ भने त्यो चापलाई राम्रोसँग राखिदिन्छ चाबी लगाएर, हो कि होइन? जबरजस्ती राख्छन् न ठाउँ ठाउँमा, नत्र हामी समातेर जे बोल्न सकिन्थ्यो नि त है। राम्रोसँग राखिदिन्छ।
तपाईँको श्रीमान श्रीमतीको चाप पनि परमेश्वरको है। राम्रोसँग राखिदिनु त्यो कुरा, राम्रोसँग ध्यान दिनुहोस्, किनभने तपाईँ महान परमेश्वरको सिम्बल हुनुहुन्छ। वास्तविक ठुलो सुसमाचारको कुरा यही हो। अन्तिममा हामी धेरै टाइम भइसक्यो, त्यसकारण एउटा मात्रै बाँकी पदमा हेरौँ। यूहन्नाको पुस्तक 13 अध्यायको 35 पदलाई तपाईँले हेर्नुहोस्।
यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ।
हुन्छ, यो चेलाहरूको निम्ति हो, यो मण्डलीको निम्ति हो, तर यो श्रीमान श्रीमतीको निम्ति पनि हो। मान्छेले परमेश्वर कसरी चिन्नेछन्? तपाईँ अनि बिचको प्रेम देखेर, तपाईँको परिवारको बिचको प्रेम देखेर। योभन्दा ठुलो सुसमाचार के पनि छैन। किनभने मुख खोलोस् तर भित्र चाहिँ जगत छिमेकीले सुन्छ प्रत्येक रातमा त के फाइदा भयो र? फाइदा हुँदैन नि त त्यहाँ। बरु चाहिँ मुख नखोल्नुहोस्, तर चाहिँ त्यहाँ प्रेम होस्, त्यहाँ चाहिँ जगत नहोस्। अनि त्यो परमेश्वरले बोल्नुहुन्छ, मान्छेले मलाई चिन्नेछन् यसको कारणले। आमेन। त्यसकारण शारीरिक रूपमा ठुलो सबभन्दा यो संसारमा काम के हो? श्रीमान श्रीमती हुने, असल आमा असल बुवा हुने। अनि आत्मिक रूपमा यो संसारमा सबभन्दा ठुलो काम के हुने? त्यो श्रीमान श्रीमती हुने। अब परमेश्वरको सम्बन्ध बाहेक भनौँ है, यो एकदमै ठुलो, किनभने त्यसरी चाहिँ मान्छेलाई परमेश्वरलाई चिन्ने पाइनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो परिवारहरू जति छन् अनि जति परिवार हुनेछन् उहाँहरूलाई पनि प्रार्थना गरौँ।